हो, यसरी किसानले उत्पादन गरेका चिजहरू यसरी बिक्री भए पो किसानलाई चाहिँ हौसला मिल्छ। किसानहरूले उत्पादन गरेका चिजहरूले मूल्य पाए पो किसानहरू कृषिमा आबद्ध हुन्छन्। हेर्नुहोस् त, दक्षिण कोरियामा चाहिँ किसानले लगाएका, यो चाहिँ एउटा भट्ट सङ्कलन केन्द्र हो। यो चाहिँ भट्टहरू सङ्कलन गर्ने गर्दछन्। यहाँ थुप्रै किसानहरूले चाहिँ उत्पादन गरेका भट्टलाई यहाँ आएर बिक्री गर्ने गर्दछन् र किसानहरूलाई चाहिँ घर घरमा जानुपर्ने, किसानहरू चाहिँ बजारमा आउनुपर्ने समस्या पनि हुँदैन। गाडी नै किसानले उत्पादन गरेर राखेको छ भने गाडी नै घरबाट चाहिँ त्यो उत्पादन गरेका चिजहरूलाई सङ्कलन गरेर यहाँ चाहिँ ल्याउँछ। कस्तो राम्रो हेर्नुहोस् त, यहाँ चाहिँ कोरियामा चाहिँ मलाई यो चाहिँ मन पर्यो। हेर्नुहोस् त, थुप्रै व्यक्तित्वहरू, थुप्रै किसानहरू चाहिँ अहिले आफ्नो भट्टको मूल्यहरू के कति छ, कति केजी भयो भनेर यसरी यहाँ चाहिँ बेच्न लागिराख्नु भएको छ। कि हाम्रो देश नेपालमा पनि यस्तो सम्भव छैन र? हाम्रो देश नेपालमा चाहिँ किसानले लगाएका तरकारी बारीमै कुहिन्छन्, किसानले प्राप्त मात्रामा मूल्य पाउँदैनन्, किसानहरू एकदमै मर्कामा पर्ने गर्दछन्।